धादिङको मैदी भन्ज्याङमा मंगलबार भएको सडक दुर्घटनाबाट भुलभुलेका 7 जनाले ज्यान गुमाए। 80 घरधुरी भएको भुलभुलेको एउटा बस्तीका 7 जनाकै एकैपटक मृत्यु भएपछि गाउँ नै शोकाकुल मात्र छैन, दुर्घटनामा गाउँका दर्जनौं घाइते भएपछि शव समेत उठाउन सकिएको छैन। धादिङबाट गोमा थापाको रिपोर्ट। उनी 19 वर्षीय कोपिला गुरुङ काखमा 18 महिने छोरी छिन्। नेपालको कानून अनुसार उनको बिहे गर्ने उमेर अझै पुगेको छैन, तर 7 माघका दिन उनलाई वज्रपात आइलाग्यो। मंगलबारको कहानी लाग्दो दुर्घटनाबाट उनले श्रीमान मात्र गुमाइनन्, उनकी 18 महिने छोरीले बाबा समेत गुमाइन्। त्यसयता उनी विक्षिप्त छिन्। कोरिया जाने अन्तिम तयारीमा पुगेका उनका श्रीमान तिलक गुरुङको धादिङ मैदी भन्ज्याङ स्थित आइचर ट्रक दुर्घटनामा परे। उनले श्रीमान मात्र गुमाएकी छैनन्, घरको गर्ज टार्ने अभिभावक समेत गुमाएकी छिन्।
भोलि सबै शोकमा छ बाबु। जिन्दगी बिताउन अब गाह्रो हुने भयो। अथवा भन्दा नि त्यो सानो नानी बच्चीको अब त्यो नदेख्न पाए भए नि हुन्थ्यो, देखेपछि माया लाग्ने। त्यो बच्चालाई चाहिँ राम्रो होस् भन्ने चाहिँ मलाई चाहना लाग्छ बाबु।
उहाँले कोरिया ट्राई गरेको अवस्थामा नामसाम सबै निस्केर फाइनल अवस्थामा पुगेको अवस्था हो अहिलेको अवस्था। जुन अब नसोचेको कुराहरू अब ढोला मण्डलीमा जाँदा जस अब आफ्नो छिमेकीमा पर्दा जानु परेको, अब छिमेकीको पूजा परेर अब छिमेकीको साथमा जाँदा फेरि बाइचान्स अब त्यस्तो अब नसोचेको कुराहरू घटना त्यसरी भएको अवस्था छ।
जापानबाट 3 महिना अघि फर्केका विदुर गुरुङले पनि सोही आइचर ट्रक दुर्घटनामा ज्यान गुमाए। 7 वर्षअघि मधुवनकी मनिषासँग बिहे गरेका विदुरका दुईटी छोरी छन्। छोरीहरूले बाबा कहिले आउनुहुन्छ भन्दा विदुरकी श्रीमती मनिषा भावविह्वल हुन्छिन्। ढोला मण्डलीमा भाकलको पूजा सकेर भुलभुलेका 28 घरका 40 जना घर फर्किँदै थिए। उनीहरू चढेको ग 1 ख 8012 नम्बरको आइचर ट्रक मैदी भन्ज्याङमा आइपुगेपछि नियन्त्रण बाहिर गएर सडकमै पल्टिएको थियो। एउटै गाउँका 7 जना युवाको मृत्यु र 33 जना घाइते भएपछि गाउँ शोकाकुल छ। 33 जना घाइते नै भएपछि शव उठाउन समेत नसकिएको अवस्था थियो। यस्तो विकराल अवस्थापछि नीलकण्ठ नगरपालिकाले बुधबार सार्वजनिक बिदा समेत दियो।
र यो आज 2 नम्बर वडा मात्र नभएर नीलकण्ठ नगरको 14 वडामा यसको चोट परेको छ र चोटमा हामी नीलकण्ठ नगरपालिका सबै वडा स्थल।
मृतकको क्षतिपूर्ति र घाइतेको उपचार खर्चको माग राख्दै आफन्तले दुर्घटनाको शव बुझ्न मानिरहेका छैनन्। जिल्ला प्रशासन कार्यालयले आयोजना गरेको जनप्रतिनिधि, पीडित पक्ष र यातायात व्यवसायी सहभागी बैठकले क्षतिपूर्तिको सम्बन्धमा ठोस निर्णय गर्न सकेको छैन। जीवन गुमाउने भन्दा दोब्बर संख्यामा गम्भीर घाइते छन्। दुर्घटनाबाट हुने मानवीय क्षतिको मूल्य छैन। पारिवारिक र सामाजिक पीडाको मापन गर्न सकिँदैन। अर्कोतर्फ कमाउने उमेरका मानिसको मृत्युले राज्यको उत्पादकत्वमा समेत असर पुर्याउने देखिन्छ, जुन अर्थतन्त्रका लागि समेत घातक हो। यसर्थ दुर्घटना न्यूनीकरणका लागि सरोकारित निकाय गम्भीर बन्न जरुरी छ। सगरमाथा समाचारका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
पशुपति क्षेत्र परिसरमा रहेका फलफूल।